उहाँले हरेक ढोकाहरू खोल्नुहुनेछ प्रभु। जुन बन्द भएको ढोकाहरू खोल्नुहुनेछ, त्यो शैतानले बन्द गरेको ढोकाहरू खोल्नेछ, जुन बाटोहरू खोल्नुहुनेछ प्रभु। तपाईँले आशिष दिनु प्रभु। जुन कुरा प्रभु आत्मा तपाईँले मलाई बताउनु भएको छ, ती कुरा म उहाँलाई सम्झाउनेछु प्रभु येशूको नाममा। जा दुष्ट आत्मा। ओ परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। ओ हाम्रो सुन्दरी बहिनी आउँछु। उठा उठा पूर्ण रूपमा छुटकारा, पूर्ण रूपमा चङ्गाइ प्रभु येशूको नाममा।
आमेन।
खसखस हुने आत्माहरू जा, शरीरका हरेक बिमार जा, म तँलाई आज्ञा दिँदछु। मुटु दुख्ने आत्मा, वायु पिसाब पेसो आत्माहरू जा प्रभु येशूको नाममा।
आमेन।
टुनामुनाको शक्तिहरू जा प्रभु येशूको नाममा।
आमेन।
Touch!
Hallelujah.
Free in the name of Jesus. यो शरीरले छोडेर निस्केर जा प्रभु येशूको नाममा। यो शरीरले छोडेर निस्केर जा प्रभु येशूको नाममा।
आमेन। आमेन।
अङ्गपरिमा छोडेर निस्केर जा प्रभु येशूको नाममा। स्वर्गीय आशिष प्रभु येशूको नाममा। सबै समस्याहरूबाट छुटकारा प्रभु येशूको नाममा।
आमेन।
हरेक बिमारबाट छुटकारा प्रभु येशूको नाममा।
आमेन। आमेन।
हरेक टुनामुनाहरूबाट छुटकारा प्रभु येशूको नाममा। काला जादुहरूबाट छुटकारा प्रभु येशूको नाममा।
आमेन। आमेन।
परिवारमा शान्ति र आनन्द प्रभु येशूको नाममा। व्यापार व्यवसायमा आशिष प्रभु येशूको नाममा।
आमेन।
आर्थिक जीवनमा आशिष प्रभु येशूको नाममा।
आमेन। आमेन।
धन्यवाद परमेश्वर पिता। स्वर्गको झ्यालहरू, स्वर्गको ढोकालाई खोलेर आफ्नो छोरामाथि दया गर्नुभयो, छोरीमाथि दया गर्नुभयो, प्रशासनमा आशिष दिनुभयो, तपाईँलाई धन्यवाद। रोग बिमारबाट छुटकारा दिनुभयो, धन्यवाद। परिवारमा शान्ति दिनुभयो, तपाईँलाई धन्यवाद। हरेक दुष्ट आत्माबाट छुटकारा दिनुभयो, धन्यवाद। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई प्रशंसा महिमा भएको होस्। आमेन।
आमेन।
म उहाँलाई प्रार्थना गर्दछु, भविष्यमा एउटा असल पास्टर तपाईँले बनाउनुहुनेछ। दुष्ट आत्मालाई निकाल्ने एउटा पास्टर बनाउनुहुनेछ। रोगी बिमारलाई छुटकारा दिने, चङ्गाइ दिने, मरेकोलाई जीवित पार्ने एउटा असल पास्टर तपाईँले नियुक्त गर्नुहुनेछ। न त बलले न त शक्तिले प्रभु हुनुहुन्छ मेरो आत्माले। परमेश्वर आत्मिक शक्तिद्वारा तपाईँले चुन्नु भएको छ। तपाईँले मलाई भन्नुभएको छ कि बातको लागि प्रार्थना गर, म तिमीलाई अभिषेक गर्नेछु। ओ परमेश्वर, तपाईँको आत्माले अभिषेक गर्नुहोस्, तपाईँको शक्तिले अभिषेक गर्नुहोस्। ओ प्रभु, तपाईँले म धन्यवाद चढाउँदछु। स्वर्गीय अभिषेक गर्नुहोस् प्रभु, आत्माले अभिषेक गर्नुहोस् प्रभु, शक्तिले अभिषेक गर्नुहोस् प्रभु। शक्तिको अभिषेक, ज्ञान र बुद्धिको अभिषेक, प्रेम र दयाको अभिषेक, स्वर्गीय चङ्गाइको अभिषेक, रोगीहरूलाई निको पार्ने अभिषेक, मरेकाहरूलाई जीवित पार्ने अभिषेक, कुष्ठरोगीलाई शुद्ध पार्ने अभिषेक, लङ्गडा लुलो कुजहरूलाई हिँडाउने अभिषेक, दुष्ट आत्माले नाश गर्ने अभिषेक, चमत्कारी काम गर्ने अभिषेक प्रभु येशूको नाममा, चङ्गाइको अभिषेक प्रभु येशूको नाममा, छुटकाराको अभिषेक प्रभु येशूको नाममा, स्वर्गीय अभिषेक प्रभु येशूको नाममा।
आमेन। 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 आमेन।
पवित्र आत्मा तपाईँको अभिषेक गर्नुहोस्, तपाईँको आत्माले बास गर्नुहोस् प्रभु। तपाईँले मलाई आत्मामा भनेको छ, त्यस घरमा म एकजना पास्टर नियुक्त गर्नेछु। परमेश्वर, तपाईँको दया, तपाईँको कृपा उहाँमाथि होस् प्रभु। जुन हात मैले राखेँ प्रभु, ती मेरो होइन, तपाईँको हात हो प्रभु। जब ती पावलले हात राखेर प्रार्थना गरे, तपाईँको आत्माले भरपुर दिनुभयो। परमेश्वर, उहाँले तपाईँले असल पास्टर बनाउँदै हुनुहुन्छ। तपाईँले मलाई ती बताउनु भएको छ। परमेश्वर, तपाईँको योजना इच्छा उहाँको जीवनमा पुरा गर्नुहोस् प्रभु। त्यो गाउँमा हरेक ती गाउँको मानिसहरूले चिन्नेछन्, किनकि परमेश्वर उहाँलाई तपाईँले चुन्नु भएको छ, नियुक्त गर्नुभएको छ। आफ्नो सामर्थ्यले भरपुर दिनुहोस् प्रभु, ज्ञान र बुद्धिले भरपुर दिनुहोस् प्रभु। उहाँले एउटा असल पास्टर नियुक्त भएको म घोषणा गर्दछु प्रभु येशूको नाममा, घोषणा गर्दछु प्रभु येशूको नाममा।
आमेन। आमेन।
अभिषेक घोषणा गर्दछु प्रभु येशूको नाममा।
आमेन।
चङ्गाइको अभिषेक घोषणा गर्दछु प्रभु येशूको नाममा।
आमेन।
छुटकाराको घोषणा गर्दछु प्रभु येशूको नाममा। न त बलले न त शक्तिले प्रभु भन्नुहुन्छ मेरो आत्माले, you are free in the name of Jesus.
आमेन। आमेन।
स्वर्गीय अभिषेक प्रभु येशूको नाममा। धन्यवाद परमेश्वर, सबै कुरामा तपाईँले आशिष दिनुभयो। उहाँको जीवनमा तपाईँको सुरक्षाको खाँचो छ प्रभु। जब तपाईँले चुन्नुहुन्छ, नियुक्त गर्नुहुन्छ, दुष्टलाई इच्छा ढाहा लाग्दछ प्रभु। उहाँको जीवनमा सुरक्षित हुनु निम्ति तपाईँले आफ्नो स्वर्गदूत स्वर्गीय शक्ति खनाउनुहोस् प्रभु। तपाईँले भन्नुभएको छ, जो परमपदको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ भनेर भजन सङ्ग्रह 1:1 तपाईँले भन्नुहुन्छ। उहाँलाई प्रभु तपाईँको छत्र छायामुनि राख्नुहोस् प्रभु। धन्यवाद प्रभु। ती परिवारलाई तपाईँले सहायता प्रभु। उहाँको जीवनबाट त्यो गाउँमा हरेकले जीवन पाउन सकोस् प्रभु, तपाईँले चिन्न सकोस् प्रभु। दुष्ट आत्मा निकाल्ने, टुनामुना।
तन्त्रमन्त्र, काला जादु, काला शक्तिहरूलाई निकाल्ने शक्तिले भरपुर दिनुहोस् प्रभु। ओ रब समा यो बारी खोले रब सिरब। परमेश्वर तपाईँलाई धन्यवाद, आफ्नो छोरामाथि दया गर्नुभयो, अभिषेक गर्नुभयो, धन्यवाद। आफ्नो स्वर्गीय सेना, स्वर्गीय शक्तिले ढाक्नुभयो र येशू तपाईँको पवित्र रगतले शिरदेखि पाउसम्म ढाक्नुभयो र उहाँको हृदयलाई, आँखालाई, आत्मालाई, सबैलाई तपाईँले धुनुहोस् प्रभु, धन्यवाद। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको प्रशंसा महिमा भएको होस्। आमेन।
आमेन।
आउनुहोस्। छुनुहोस् प्रभु, उहाँलाई छुनुहोस् प्रभु। उहाँको शरीरमा भएका विभिन्न बेला बेलामा ल्याउने दुखे पीडा, ढाडका दुखे पीडा, शरीर भएका दुखे पीडा, झमझम्ने पोल्ने सबै किसिमको दुष्ट आत्मालाई, पेटको पोल्ने सबै दुष्ट आत्मालाई प्रभु येशूको रगतले बाँध्दछौँ। दुष्ट अग्नि बाणलाई प्रभु येशूको रगतले बाँध्छौँ। खाएपिएको आत्मा, बिगार आत्मा, उल्टीको आत्मा, हरेक बन्धनलाई प्रभु येशूको नाउँमा क्रुसको शक्तिमा तोड्दछौँ। त्यो घरमा, त्यो टोलमा, त्यो सबैमा प्रभु तपाईँको राज्य आओस् प्रभु, धन्यवाद। परमेश्वर सबै कुरोमा तपाईँ आशिष दिनुहोस्। ज्ञान, बुद्धि, प्रेम, दया, अनुग्रह, शान्ति, शक्ति दिनुहोस्। स्वर्गीय अभिषेक खानुहोस् प्रभु। स्वर्गीय अभिषेक हरेक जुवा बाँध्दछ, सर्पदो गोर्मो ल्याउने आत्मा, झस्को हान्ने, सोला हान्ने, पाउदेखि विभिन्न कुरामा छिर्ने दुष्ट आत्मा, त्यसका सियो बाणहरू, त्यसका काँडे बाणहरू सबै पवित्र आत्मा आगोमा नष्ट भएको प्रभु येशूको नाउँमा।
आमेन।
शिरदेखि पाउसम्म स्वर्गीय चङ्गाइको अभिषेक, स्वर्गीय शक्तिको अभिषेक, ज्ञान र बुद्धिको अभिषेक प्रभु येशूको नाउँमा।
आमेन।
के छ दुखेको, के चाहियो?
छैन।
छैन, परमेश्वरको हुन्छ। हालेलुया। ओ परमेश्वर, आफ्नो छोरीमाथि दया गर्नुहोस् प्रभु। उहाँको इच्छा योजनाहरूमा तपाईँ रहनुहोस् प्रभु। उहाँको इच्छा योजनामा तपाईँ रहेर तपाईँको आत्माले डोर्‍याउनुहोस् प्रभु। उहाँको इच्छा योजना जे छ ती तपाईँ पुरो गर्नुहोस् प्रभु। न त बलले न त शक्तिले प्रभु हुन्छ, मेरो आत्माले ज्ञान, बुद्धि, प्रेम, दया, अनुग्रह, शान्ति दिनुहोस् प्रभु। स्वर्गीय अभिषेक गर्नुहोस् प्रभु। उहाँको जीवनमा नयाँ कामहरू प्रभु, हरेक किसिमको अन्धकारको शक्ति, छलका आत्मा, दुष्ट आत्मा, विभिन्न लोभ लालचका आत्मा, विभिन्न अशुद्ध आत्माबाट जोगाउनुहोस् प्रभु। उहाँले स्वर्गीय आशिष दिनु प्रभु। तपाईँले स्वर्गको ढोका खोलेर आशिष दिनेछु हुनुहुन्छ परमेश्वर। तपाईँले तिम्रो शत्रुहरूलाई म नष्ट गर्नेछु हुनुहुन्छ प्रभु। तपाईँले आफ्नो स्वर्गीय दूतहरूलाई खन्याउनुहोस् प्रभु। उहाँको जीवनमा नयाँ आशिष दिनुहोस्। पढे लेखाइमा ज्ञान, बुद्धि, प्रेम, दया, अनुग्रह, शान्ति, शक्तिले भरपुर दिनुहोस् प्रभु। सबै कुराको मालिक तपाईँ हुनुहुन्छ। ज्ञान, बुद्धि, प्रेम, दया, अनुग्रह, शक्तिले भरपुरी भएका जीवित परमेश्वर, तपाईँ आफ्नो छोरीमाथि दया गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु येशूको नाममा।
आमेन।
राबासाना यो बारी खुरो राबसिरबा। पित्त थैलीको पत्थरीहरू जा प्रभु येशूको नाममा, पेट खाएपिएको आत्मा, हरेक दुष्ट आत्माहरू जा प्रभु येशूको नाममा, अशुद्ध आत्माहरू जा प्रभु येशूको नाममा, रोग बिमार ल्याउने आत्मा, बाधा बन्धन ल्याउने, खाँचो अभाव ल्याउने आत्मा जा प्रभु येशूको नाममा।
आमेन। आमेन। आमेन।
दुःख पीडा ल्याउने आत्माहरू जा प्रभु येशूको नाममा।
आमेन।
किडनीको पत्थरी, पित्त थैलीको पत्थरी जली जा प्रभु येशूको नाममा।
आमेन।
पत्थरी जली जा प्रभु येशूको नाममा।
आमेन।
आत्मा आगोमा लगाइन्छ त खरानी भएछ प्रभु येशूको नाममा।
आमेन।
In the name of Jesus. उनीहरूमा छुटकारा चाहियो। ओ रबसन यो बारी खुरो रबसिरबा। प्रभु येशूको नाममा त किडनीको पत्थरीमा तँलाई आज्ञा दिँदछु, यसरी जा प्रभु येशूको नाममा।
आमेन।
यसरी जा प्रभु येशूको नाममा। Touch.
Hallelujah.
Free in the name of Jesus.
Amen.
धन्यवाद परमेश्वर, यी सबै पत्थरीहरूबाट तपाईँले छुटकारा दिनुभएको। आमेन।
आमेन।
धन्यवाद, हाम्रो छोरीमाथि दया, धन्यवाद प्रभु। हरेक रोग व्यथा पीडाबाट छुटकारा दिनु, धन्यवाद। ती किडनीको पत्थरी पूर्ण रूपमा छुटकारा चङ्गाइ प्रभु येशूको नाममा पूर्ण रूपमा नष्ट भएछ, जलेर खरानी भएछ प्रभु येशूको नाममा।
आमेन।
नयाँ शक्ति, नयाँ बल दिनुभयो प्रभु, धन्यवाद।
आमेन।
प्रभु तपाईँले ती जुन झस्को हान्ने, सोला हान्ने सबै बाणहरू, भेदहरूलाई निकाल्नुभयो, जलाउनुभयो, नष्ट गर्नुभयो। नयाँ शक्ति, नयाँ अभिषेक दिनुभयो, धन्यवाद। प्रभु तपाईँले ज्ञान बुद्धि दिनुभयो, स्वर्गीय आशिष दिनुभयो, धन्यवाद। उहाँले सुसमाचार सुनाउनु निम्ति, तपाईँको सेवा गराउनु निम्ति तपाईँले शक्तिद्वारा डोर्‍याउनु प्रभु। तपाईँको आफ्नो स्वर्गदूत साथमा रहनु प्रभु। जुन प्रशान्ति येशू बिचमा तपाईँले हुनुहुन्छ, हेर बाटोमा तिमीहरूलाई रक्षा गर्न र मैले तयार पारेको ठाउँसम्म तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूको अघि अघि खडाउनेछु हुनुहुन्छ। उहाँको जीवनमा तपाईँले आफ्नो दूत खडाउनु प्रभु। उहाँ गाउँमा जाँदाखेरि प्रभु त्यहाँ स्वर्गदूतहरू तपाईँ साथमा भएको होस् प्रभु। त्यहाँ सुसमाचार जुन प्रभु जीवन भण्डारीले प्रभु उहाँले सुसमाचार सुनाउन जान सकेको होस् प्रभु।
हालेलुया।
तिनले प्रभु तपाईँले चिन्न सकेको होस् प्रभु। त्यहाँ आउने दुष्टका बाधाहरूले उहाँले तोड्न सकेको होस् प्रभु। खुट्टा पनि पार्न सकेको होस् प्रभु। आफ्नो अभिषेक, आफ्नो शक्तिको अभिषेक देखाउनु प्रभु। ओ राबा सना यो बारी खोरो राबा सिरवा हेन्द्र राबा सिरवा सन्द्र राबा सिरवा यो रेडी खुन्द राबा सिरवा शिरदेखि पाउँसम्म स्वर्गीय अभिषेक प्रभु येशूको नाममा, शक्तिको अभिषेक प्रभु येशूको नाममा, आशिसको अभिषेक प्रभु येशूको नाममा, रोगी बिमारलाई निको पार्ने अभिषेक प्रभु येशूको नाममा, भूतहरूले धपाउने अभिषेक प्रभु येशूको नाममा, मरेकोलाई जीवित पार्ने अभिषेक प्रभु येशूको नाममा, कुष्ठरोगलाई शुद्ध पार्ने अभिषेक प्रभु येशूको नाममा, स्वर्गीय चङ्गाइको अभिषेक प्रभु येशूको नाममा।
आमेन। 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 आमेन।
Free in the name of Jesus. अन्य भाषाहरूको अभिषेक प्रभु येशूको नाममा, भाषाको अभिषेक प्रभु येशूको नाममा।
आमेन। आमेन।
परमेश्वर जाऊ तपाईँले ती तपाईँको दास पावलले तिनीहरूमाथि आफ्नो हात राखेर तिनीहरूले पवित्र आत्मा पाए। प्रभु, म पनि प्रभु येशूको पवित्र नाममा हात राख्दछु र उहाँले पवित्र आत्मा पाउन्, अन्य भाषाहरू पाउन् प्रभु येशूको पवित्र नाममा। प्रभु येशूको पवित्र नाममा दया गर्नुहोस् पिता। प्रभु येशूको पवित्र नाममा दया गर्नुहोस् पिता। प्रभु येशूको नाम पवित्र नाममा दया गर्नुहोस् प्रभु। ओ रब सना यो बरिको रब सिरब सन्दुरो रब सिरब इन्द्रो रब सिरब। हरेक पत्थरहरू जा, किडनीको पत्थरहरू म तँलाई आज्ञा दिँदछु। हरेक बिमारहरू जा, तँ यसै गरी छोट र निस्केर जा। स्वर्गीय अभिषेक, चङ्गाइको अभिषेक, छुटकारा अभिषेक, अभिषेक नाममा।
आमेन।
Free in the name of Jesus. धन्यवाद परमेश्वर, सबै कुरामा तपाईँले छुटकारा चङ्गाइ दिनुभयो, आशिष दिनुभयो, आफ्नो छोरीमाथि दया गर्नुभयो, प्रेम दिनुभयो। धन्यवाद प्रभु। हाम्रो कुनै गल्ती भुल भयो भने क्षमा गर्नुहोस् प्रभु। तपाईँ क्षमा गर्ने परमेश्वर, हाम्रो असल पिता, महान पिता तपाईँ मात्र एक हुनुहुन्छ। हामी तपाईँको सन्तान बन्न पायौँ, तपाईँको छोरछोरी बन्न पायौँ, त्यसैले हामी खुसी छौँ पिता। धन्यवाद। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई प्रशंसा महिमा होस्। आमेन।
आमेन।